नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। हालसम्म कुन कुन पालिकामा कुन कुन दलका उम्मेद्वारहरू विजयी भए सम्पूर्ण अपडेट लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको न्युज अपडेट सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणामको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफ्नो अग्रता कायमै राखेका छन्। हालको पछिल्लो अपडेट अनुसार बालेन शाहले 356 मत प्राप्त गरेका छन्। त्यसैगरी केशव स्थापितले 308 मत प्राप्त गरेका छन्। सिर्जना सिंहले 197 मत प्राप्त गरेकी छन्। विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाले 52 मत प्राप्त गरेकी छन् भने मदनदास श्रेष्ठले 39 मत प्राप्त गरेका छन्। त्यस्तै उपप्रमुखमा सुनिता डङ्गोलले 104 मत प्राप्त गरेकी छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 62 मत रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी विनिता मगैयाको 25 भोट रहेको छ। मतगणना सुरु भएदेखि नै बालेन शाहले अग्रता लिइरहेका छन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहुँका 10 स्थानीय तहमध्ये 8वटामा मतगणना जारी रहँदा 5वटामा एमाले अग्रता लिएको छ। माओवादीले 2वटा गाउँपालिकामा अग्रता कायम गर्दा कंग्रेसले एउटामा मात्र अग्रता लिएको छ। ब्यास र भीमात नगरपालिकाको मतगणना सुरु भएको छैन। एमाले अग्रता लिएका पालिकाहरूमा देवघाट गाउँपालिका, म्याग्दे गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका, भीमात नगरपालिका, घिरिङ गाउँपालिका। त्यस्तै माओवादीले अग्रता लिएका पालिकाहरूमा आबुखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, कंग्रेसले अग्रता लिएको पालिका रिसिङ गाउँपालिका रहेको छ। चितवनको भरतपुर महानगरपालिकामा 200 मतगणना हुँदा एमालेका उम्मेद्वार विजय सुवेदीले अग्रता कायमै राखेका छन्। पछिल्लो परिणाम अनुसार सुवेदीले 82 मत ल्याउँदा गठबन्धनकी उम्मेद्वार रेणु दाहालले 68 मत पाएकी छन्। काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 24 मत पाएका छन्। नेकपा माओवादी केन्द्रले डोल्पाबाट स्थानीय तहमा खाता खोलेको छ। डोल्पाको जगदुल्ला गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। माओवादी केन्द्रका नारासिंह रोकाएले 770 मत पाएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका हेमबहादुर महत्तराले 746 मत पाएका छन्। उपाध्यक्षमा पनि माओवादी केन्द्रकी अमृता बोहरा विजयी भएकी छन्। उनले 759 मत ल्याइन् भने प्रतिस्पर्धी एमालेकी चन्द्रावती थापाले 749 मत पाएकी छन्। 6वटा वडा रहेको पालिकामा 2वटा वडामा माओवादी, 3वटामा एमाले र एउटामा कंग्रेस विजयी भएको छ। वडा नम्बर 1मा एमालेका शेरबहादुर लामा 111 मतसहित विजयी भएका छन्। माओवादीका प्रकाश रोकाएले 66 मत ल्याएका छन्। वडा नम्बर 2मा कंग्रेसका भानुभक्त बुढाथोकीले 130 मतका साथ विजयी भएका छन् भने माओवादीका विमल बुढाथोकीले 61 मत ल्याएका छन्। वडा नम्बर 3मा एमालेका भक्तबहादुर बोहराले 134 मत ल्याएर विजयी हुँदा माओवादीका लालबहादुर बोहराले 132 मत ल्याएका छन्। वडा नम्बर 4मा माओवादीका भीमप्रसाद बोहराले 233 मत ल्याएर विजयी भएका छन् भने कंग्रेस 43 मतका साथ दोस्रो रहेको छ। वडा नम्बर 5मा माओवादीकै भीमबहादुर बोहरा 152 मत ल्याएर विजयी भएका छन्। एमालेका धमिसा बोहरा 117 मत ल्याएर दोस्रो भएका छन्। वडा नम्बर 6मा एमालेका कालीबहादुर बुढा 159 मत ल्याएर अध्यक्षमा विजयी भएका छन्। त्यस्तै माओवादीका भक्तबहादुर बुढाथोकी 144 मत ल्याएर दोस्रो भएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दुवाको मतगणना सकिएको छ। सार्वजनिक मत परिणाम अनुसार एमालेका दिलीप कुमार गरबुजाको प्यानल नै विजयी भएको छ। उनले 332 मत प्राप्त गरे। अन्नपूर्ण गाउँपालिका 1 दुवाको अन्तिम मत परिणाम गर्दा अध्यक्षमा एमालेका भरत कुमार पुनले 341 मत र उपाध्यक्षमा दिवा कुमारी तिलिजाले 340 मतसहित अग्रता लिएका छन्। त्यस्तै पालिका अध्यक्षमा कंग्रेसका बलबहादुर तिलिजाले 251 र उपाध्यक्षमा ललिता तिलिजाले 225 मत ल्याएका छन्। बागलुङको ढोरपाटन नगरपालिकामा मतगणना स्थलमा राख्ने प्रतिनिधिको विषयमा विवाद हुँदा सत्तारूढ गठबन्धन र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। झडपमा 2 जना घाइते भएका छन् र एकजनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते भएका ढोरपाटन नगरपालिका 9 का भीमबहादुर विकलाई उपचारका लागि हेलिकप्टर मार्फत मणिपाल शिक्षण अस्पताल पोखरा लगिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभएको छ। अर्का घाइते ढोरपाटन नगरपालिका 1 का 40 वर्षीय खिमबहादुर विकको बुर्तिबाङमा उपचार भइरहेको छ। घाइतेहरू नेकपा एमालेका कार्यकर्ता हुन्। निर्वाचन सम्पन्न भएपछि शुक्रबार राति 12 बजेपछि बसेको सर्वदलीय बैठकमा दलका प्रतिनिधि मात्र उपस्थित हुन आग्रह गरेको भए पनि दुवै पक्षका सयौंको संख्यामा नेता कार्यकर्ता उपस्थित हुँदा झडपको अवस्था आएको जिल्ला प्रहरी कार्यालय बागलुङका एसपी दयानिधि ग्यावालीले जानकारी दिनुभएको छ। सङ्खुवासभाको चिचिला गाउँपालिकामा मतगणना अवरुद्ध भएको छ। विवाद भएपछि केही बेर अघि मतगणना रोकिएको हो। अहिलेसम्मको मत परिणाम अनुसार चिचिला गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका पासाङ नुबु शेर्पाले 500 मत ल्याएर अग्रता लिएका छन्। नेकपा माओवादी केन्द्रका रिपु प्रसाद राईले 413 मत र नेकपा एमालेका रामबहादुर गुरुङले 275 मत ल्याएका छन्। उपाध्यक्षमा कंग्रेसकी मनकला राई 498 मत ल्याएकी छन्। नेकपा माओवादीकी तीर्थनाथ राईले 434 मत र नेकपा एमालेकी विष्णु कुमारी राईले 273 मत पाएकी छन्।
दाङको गढवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासमा नेकपा एमाले विजयी भएको छ। यो वडामा 2074 को स्थानीय तहमा माओवादी केन्द्रमा सद्दाम सिद्दिकीले जितेका थिए। उनै सिद्दिकीलाई 100 भन्दा बढी मतान्तरले हराउँदै यसपटक एमालेका अब्दुल खालिक सिद्दिकी विजयी भएका छन्। एमालेका अब्दुल सिद्दिकीले 496 मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धी सद्दाम सिद्दिकीले 387 मत ल्याएका छन्। यसैगरी महिला सदस्यमा मिना पुन, दलित महिला सदस्यमा राजकुमारी विक, खुल्ला सदस्यहरूमा गोपाल बहादुर थापा मगर र ओमबहादुर थापा निर्वाचित भएका छन्। वडा नम्बर 8 को वडाध्यक्ष पदमा नेपाली कंग्रेसले उम्मेदवारी दिएको थिएन। दैलेखमा नेपाल मजदुर किसान पार्टीले खाता खोलेको छ। नेमकिपाले चामाण्डु बिद्रासैनी नगरपालिका 1मा जित हात पारेको छ। उक्त वडामा नेपाल मजदुर किसान पार्टीबाट वडाध्यक्षका उम्मेद्वार बनेका उदय कामी विजयी भएका छन्। उनी 317 मतले विजयी भएका हुन्। वडाध्यक्ष कामीसहित उनको प्यानलले नै जित हात पारेको छ। वडाध्यक्षमा विजयी भएका कामीले नेपाली कंग्रेसका वडाध्यक्ष पदका उम्मेद्वार तपेन्द्र बहादुर साईलाई 4 मतले पराजित गरेका छन्। वडाध्यक्ष पदमा नेपाल मजदुर किसान पार्टीले 317, नेपाली कंग्रेसले 313 र नेकपा एमाले 262 मत प्राप्त गरेका थिए। कञ्चनपुरको बेलौरी नगरपालिका 1 को वडाध्यक्षमा माओवादी केन्द्रका धनबहादुर विष्ट विजयी भएका छन्। विष्ट 659 मत ल्याउँदै वडाध्यक्षमा विजयी भएका हुन्। एमालेका नवराज साईले 552 मत ल्याउँदा कंग्रेसका खुशीराम चौधरीले 352 मत ल्याएका छन्। बेलौरीको मेयर र उपमेयरमा पनि माओवादीकै अग्रता रहेको छ। मनाङको नासो गाउँपालिका अध्यक्षमा कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। सत्ता गठबन्धनबीच तालमेल भएको नासोमा कंग्रेसका उम्मेद्वार धनबहादुर गुरुङ विजयी भएका हुन्। गुरुङले 820 मत प्राप्त गरी एमालेका उम्मेद्वारलाई पराजित गरेका छन्। एमालेका अध्यक्ष उम्मेद्वार मनबहादुर गुरुङले 648 मत ल्याएका छन्। सत्ता गठबन्धनबाट माओवादी केन्द्रबाट उपाध्यक्षको उम्मेद्वार बनेका थिए। उपाध्यक्षमा पनि सत्ता गठबन्धनले जितेको छ। माओवादी केन्द्रका वेदबहादुर गुरुङले 913 मत ल्याएर विजयी भएका छन्। उनले अरविन्द गुरुङलाई पराजित गरेका छन्। पराजित गुरुङले 496 मत ल्याएका छन्। उपाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका गुरुङलाई एमाले सघाएको थियो। प्युठानको मल्लारानी गाउँपालिकाको वडा नम्बर 1मा राष्ट्रिय जनमोर्चाको पुरै प्यानल नै विजयी भएको छ। जनमोर्चाका चिन्तबहादुर राउ 418 मत ल्याउँदै वडाध्यक्षमा विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका खुमान सिंह राउले 353 मत ल्याएका थिए। यो सँगै देशभरमा राष्ट्रिय जनमोर्चाले विजयी अभियान सुरु गरेको छ। मल्लारानी गाउँपालिका वडा नम्बर 1मा महिला सदस्यले 507, दलित महिला सदस्यले 479, खुल्ला सदस्यले 425 र खुल्ला सदस्य 2मा 491 मत ल्याउँदै जनमोर्चाको पुरै प्यानल विजयी भएको हो। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 2मा पनि माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। यो वडाको अध्यक्षमा माओवादी केन्द्रका मानबहादुर पुन विजयी भएका हुन्। उनले 482 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका दिनेश विकले 221 मत पाएका छन्। वडा सदस्यमा पनि माओवादी केन्द्रका गङ्गादेवी पुन, आशा दमाई, तिखे पुन र धने कामी विजयी भएका छन्। वडा नम्बर 1मा पनि माओवादी केन्द्रका टेकबहादुर पुनको पुरै प्यानल नै विजयी भएको छ। वडा नम्बर 2 को मतगणना सकिँदासम्म गाउँपालिका अध्यक्ष र उपाध्यक्ष दुवैमा माओवादी केन्द्रका उम्मेद्वारले फराकिलो मतान्तरसहित अग्रता लिएका छन्। अध्यक्षमा माओवादी केन्द्रका बिर्खबहादुर विष्टले 1032 मत ल्याएर अग्रता कायम गर्दा नेपाली कंग्रेस र एमालेको गठबन्धनबाट कंग्रेसका उम्मेद्वार गोरख प्रसाद चन्दले 482 मत प्राप्त गरेका छन्। रौतहटका 16 मतदान केन्द्रको मतदान रद्द गरिएको छ। निर्वाचन आयोगका अनुसार मध्य प्रदेशका 25 मतदान केन्द्र रद्द भएकोमा रौतहटमा मात्रै 16 मतदान केन्द्रको मतदान रद्द भएको छ। आयोगले रौतहटको फतुवा विजयपुर नगरपालिका 7 का 2 मतदान केन्द्रको मतदान रद्द भएको छ। सो मतदान केन्द्रमा विवाद हुँदा प्रहरीले 8 राउन्ड हवाई फायर गरेको थियो। त्यसैगरी गढीमाई नगरपालिका 3 लक्ष्मीपुर स्थित खरिदी प्राथमिक विद्यालय भवनमा रहेको मतदान केन्द्रमा विवादको क्रममा झडप हुँदा 15 जनाको टाउको फुटेको थियो, जसका कारण सो ठाउँमा रहेका 2वटा मतदान केन्द्रको मतदान स्थगित गरिएको थियो। सिगार वनमा रहेको 2वटा मतदान केन्द्रका मतदान रद्द गरिएको छ। विवादको क्रममा नेकपा एकीकृत समाजवादीका वडाध्यक्षका उम्मेद्वार राम विनोद यादवको मोटरसाइकल समेत आगजनी गरिएको थियो। बौद्धीमाई नगरपालिका 2मा 3वटा मतदान केन्द्र र वडा नम्बर 9 को 2वटा मतदान केन्द्रको मतदान रद्द गरिएको छ। बौद्धीमाई नगरपालिका 2 स्थित इनरुवा मतदान केन्द्रमा प्रदर्शनकारीले मतपेटिका लुटेका थिए। मतदान स्थलको सबैभन्दा विचित्र दृश्य भने रौतहटको यमुनामाईमा देखिएको थियो। यमुनामाई गाउँपालिका वडा नम्बर 1 र 2 का मतदान केन्द्रमा विवाद उत्पन्न भएको थियो। यमुनामाई 2 भोडियाईमा मतदान केन्द्रको मतपेटिका स्थानीयले लुटेर भागेका थिए। मतदान केन्द्रमा रहेका सुरक्षाकर्मीकै अगाडिबाट मतपेटिका बोकेर भाग्दा पनि सुरक्षाकर्मी मुख दर्शक बनेर बसेका थिए। मतपेटिका लुटिएको मतदान केन्द्रको निर्वाचन पनि रद्द गरिएको छ। यमुनामाई गाउँपालिकाका 3वटा र वडा नम्बर 2 का 2वटा मतदान केन्द्रको मतदान रद्द भएको छ।
महोत्तरीको सोनाम गाउँपालिकाको मतगणना स्थलमा झडप भएको छ। गणनामा कुरा नमिलेपछि झडप भएपछि मतगणना रोकिएको छ। गाउँपालिकाको सभाहालमा मतगणना थालेको केही समयमै झडप भएको निर्वाचन आयोग कार्यालयले जनाएको छ। जम्मा 6वटा मात्रै मतगणना भएको थियो। मतपत्रको कोठामा मसी लागेको मतपत्रलाई सदर गर्ने कि बदर गर्ने भन्ने विषयमा कुरा नमिलेपछि झडप भएको निर्वाचन अधिकृत दीपक कुमार मिश्रले जानकारी दिएका छन्। मतगणना स्थलमा रहेका जसपा र लोसपाका पार्टी प्रतिनिधिबीच कुरा नमिलेपछि झडप सुरु भएको थियो। बागलुङको ताराखोला गाउँपालिका 5मा नेकपा माओवादी केन्द्र विजयी भएको छ। माओवादीका मानबहादुर रोका 854 मत प्राप्त गर्दै अध्यक्ष पदमा विजयी भएका छन्। रोका 5 दलीय गठबन्धनको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार बनेका रोकाका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका धनप्रसाद बुढाले 219 मत प्राप्त गरेका छन्। रोकासँगै खुल्ला महिला सदस्यमा माओवादीकी पार्वती पुन रोका, दलित महिला सदस्यमा माओवादीकै जैकली दर्जी, खुल्ला सदस्यमा नेपाली कङ्ग्रेसका तारानाथ कणेल, खुल्ला सदस्यमा माओवादीका चन्द्रा रोका विजयी भएका छन्। मुस्ताङको बारागोद मुक्ति क्षेत्र गाउँपालिका अध्यक्ष पदमा एमाले उम्मेद्वार विजयी भएका छन्। एमाले अध्यक्षका उम्मेद्वार रिन्जिन गुरुङले 887 मतसहित निर्वाचित भएका छन्। उनले कङ्ग्रेसका उम्मेद्वार अन्जेन गुरुङलाई पराजित गरेका हुन्। पराजित कङ्ग्रेसका गुरुङले 577 मत ल्याएका थिए। पर्सामा नेपाली कङ्ग्रेसले पहिलो जित निकालेको छ। धोबिनी गाउँपालिकाको 1 को वडा अध्यक्ष पदमा नेपाली कङ्ग्रेसका बन्धु शाह तेली 584 मत ल्याएर विजयी भएका छन्। निर्वाचन अधिकृत कैलाश दाहालका अनुसार जनता समाजवादी पार्टी जसपाका ललन राउत कुर्मीले 487 मत ल्याएका थिए। एक खुल्ला सदस्य बाहेक वडा सदस्यमा सबै कङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। महिला वडा सदस्यमा शोभावती देवी, दलित महिला सदस्यमा शारदा देवी पासवान, खुल्ला सदस्यमा शिवकुमारी देवी कुर्मी विजयी भएका छन्। एक खुल्ला सदस्यमा भने जसपाका वीरेन्द्र राउत कुर्मी निर्वाचित भएका छन्। डोल्पाको जगदुल्ला गाउँपालिकामा माओवादी केन्द्र विजयी भएको छ। एमाले, कङ्ग्रेस र समाजवादीको गठबन्धनलाई पराजित गर्दै माओवादीका नारिस रोकाया विजयी बनेका छन्। उपाध्यक्षमा पनि माओवादीकै अमृता बोहरा निर्वाचित बनेकी छन्। रोकायाले 770 मत ल्याएका छन् भने गठबन्धनतर्फका एमालेका उम्मेद्वार हेमबहादुर महतराले 746 मत प्राप्त गरेका छन्। धनकुटाको चौबिसे गाउँपालिका 1मा गठबन्धनबाट कङ्ग्रेसका उम्मेद्वार देवेन्द्र बहादुर श्रेष्ठ विजयी भएका छन्। श्रेष्ठले 526 मत ल्याएर जिल्लाभरमै पहिलो निर्वाचित प्रतिनिधि बनेको निर्वाचन कार्यालयका सूचना अधिकारी सुरज श्रेष्ठले बताएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका श्रीकृष्ण श्रेष्ठले 486 मत प्राप्त गरेका छन्। यसैबीच धनकुटा जिल्लाका 6वटा पालिकाको मतगणना कार्य जारी रहेको मुख्य निर्वाचन अधिकृत फणेन्द्र प्रसाद पराजुलीले जानकारी दिएका छन्। सर्लाहीको सदरमुकाम मलङ्गुवा नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका नवल किशोर यादव निर्वाचित भएका छन्। जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार राजकिशोर राय यादवलाई 11 मतान्तरले पराजित गर्दै यादव वडा अध्यक्षमा निर्वाचित भएका हुन्। सो वडाको वडा सदस्यमा पनि नेपाली कङ्ग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। वडा अध्यक्षमा निर्वाचित भएका नवल किशोरले 423 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी राजकिशोरले 412 मत ल्याएका छन्। वडा नम्बर 1 को मतगणना सकिँदा नगर प्रमुखमा पनि कङ्ग्रेसले नै अग्रता लिएको छ। कङ्ग्रेसका नगेन्द्र यादवले 455 मत ल्याउँदा प्रतिस्पर्धी जसपाका निर्सल शाहले 366 मत पाएका छन्। उपप्रमुखमा कङ्ग्रेसकै शकुन्तला देवीले 418 मत ल्याउँदा जसपाकी पानो देवीले 373 मत प्राप्त गरेकी छन्। नगरपालिका वडा नम्बर 1मा गठबन्धनका सबै उम्मेद्वारले जित हासिल गरेका छन्। गठबन्धनको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार रहेकी कङ्ग्रेसकी साधना राउत सहितको प्यानल विजयी भएको हो। शुक्रबार सम्पन्न स्थानीय निर्वाचनको शनिबार सकिएको मतगणना अनुसार 953 मत ल्याएर राउत वडा अध्यक्षमा निर्वाचित हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका गोविन्द बस्नेत गोपालले 711 मत पाएका छन्। महिला सदस्य, दलित महिला सदस्य तथा खुल्ला सदस्यमा समेत गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्राप्त विवरण अनुसार नगरपालिकामा मेयर र उपमेयरमा समेत गठबन्धनको अग्रता छ। यो नगरपालिकामा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको चुनावी तालमेल रहेको थियो। खुकुरी प्रहार गरेको आरोपमा दाङको तुलसीपुर उपमहानगरपालिकाका उपमेयर उम्मेद्वार पक्राउ परेका छन्। उपमेयर पदका स्वतन्त्र उम्मेद्वार सुशील गन्धर्वलाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब प्रेक्षक श्यामु अर्यालका अनुसार तुलसीपुर 4 स्थित उम्मेद्वार गन्धर्वकै घर नजिकै दुई पक्षबीच झडप भएको हो। खुकुरी प्रहारबाट अन्य 4 जना घाइते भएका छन्। पूजाको बेलामा मदिरा सेवन गरेपछि विवाद हुँदा झडप भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख श्यामु अर्यालले बताएका छन्। दिउँसो निर्वाचनमा सामान्य विवाद भएको र त्यसैलाई लिएर साँझ झडप भएको हुन सक्ने प्रहरीले बताएको छ। स्याङ्जाको हरिनाथ गाउँपालिका वडा नम्बर 1मा नेपाली कङ्ग्रेसका इन्द्रबहादुर गुरुङ विजयी भएका छन्। गुरुङ 804 मत प्राप्त गरी विजयी भएका हुन्। यो वडामा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। गुरुङका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मिलनराज श्रेष्ठले 542 मत प्राप्त गरेका छन्। त्यस्तै सदस्यमा गठबन्धनका तर्फबाट लक्ष्मी विक 823, देवीमाया दर्जी 809, तेजबहादुर थापा 765, प्रेमबहादुर मानन्दर 804 मतसहित विजयी भएको निर्वाचन अधिकृत घनश्याम सुवेदीले जानकारी दिएका छन्। गाउँपालिका।
अध्यक्ष र उपाध्यक्षमा पनि गठबन्धनकै सुरुवाती अग्रता रहेको छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाको दुईवटा वडाको मतगणना सकिँदा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका उम्मेद्वार निर्वाचित भएका छन्। वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसका उम्मेद्वार पोखरा सिंह लोथियाल 883 मतसहित निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका भरत सिंह धामीले 156 मत ल्याएका छन्। सो वडामा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले तालमेल गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको गृहपालिका डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 मा कङ्ग्रेसको प्यानल नै विजयी भएको छ। त्यहाँ वडा अध्यक्षसहित 5 जनाले कङ्ग्रेसबाट जित निकालेका छन्। कङ्ग्रेसका विजयी उम्मेद्वारले 614 मत ल्याएका छन्। कुल खसेको 1019 मतमा एमालेका उम्मेद्वारले 184 मत ल्याउँदा माओवादी केन्द्रका उम्मेद्वारले 149 मत ल्याएका थिए। नेकपा माओवादी केन्द्रले रोल्पाको सुनिल स्मृति गाउँपालिकामा विजयी सुरुवात गरेको छ। वडा नम्बर 1 को वडा अध्यक्षमा माओवादी केन्द्रका गोवर्धन कवर पवनले 786 मत ल्याएर विजयी भएका छन्। कङ्ग्रेस एमाले गठबन्धनका तर्फबाट शशिराम कुँवरले 374 मत प्राप्त गरेका छन्। यो गाउँपालिकामा यसैको निर्वाचनमा माओवादी केन्द्र विजयी भएको थियो। सल्यानको कुखाम गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका डम्बर साई विजयी भएका छन्। साईले 643 मत ल्याई निर्वाचित भएका हुन् भने निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका कवि चन्दले 595 मत ल्याएका छन्। त्यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले तालमेल गरेका थिए। गुल्मीको रेसुङ्गा नगरपालिकामा वडा नम्बर 1 को वडा अध्यक्षमा नेकपा एमालेका रामप्रसाद पन्थी निर्वाचित भएका छन्। मुख्य निर्वाचन कार्यालय गुल्मीका अनुसार पन्थीले 446 मत ल्याएर विजयी भएका हुन्। नेपाली कङ्ग्रेसका रामप्रसाद पन्थीले 448 मत प्राप्त गरेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा कङ्ग्रेसका उम्मेद्वार विजयी भएका थिए। गोर्खा नगरपालिका 1 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका हिक्मत बहादुर निर्वाचित भएका छन्। कुल खसेको 1212 मतमध्ये उनले 492 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृत दिनबन्धु बरालले बताएका छन्। कुँवरका प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका उम्मेद्वार गोविन्द प्रसाद भट्टराईले 371 मत र एमालेका उम्मेद्वार कुमार बानियाले 240 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मुस्ताङको सदरमुकाम समेत रहेको घरपोझुङ गाउँपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वार मोहनसिंह लालचन विजयी भएका छन्। एमालेका सञ्जय कुमार थकालीलाई 2 मतको अन्तरले हराउँदै लालचन विजयी भएका हुन्। मुस्ताङका मुख्य निर्वाचन अधिकृत रोमाकान्त ग्यावालीका अनुसार कङ्ग्रेस उम्मेद्वार लालचनले 760 मत ल्याउँदा एमालेका थकालीले 758 मत मात्रै ल्याएका थिए। उपाध्यक्षमा कङ्ग्रेसकी जमुना थापा मगरले 693 मत पाएर विजयी भएकी छन्। उनकी निकटतम प्रतिद्वन्द्वी एमालेकी मिम कुमारी शेरचनले 658 मत पाएकी छन्। घरपोझोक गाउँपालिका 13 र 5 नम्बर वडाका वडाध्यक्ष यसअघि नै निर्विरोध निर्वाचित भएका थिए। तर 3 नम्बर वडामा एमालेका खलेन्द्र प्रसाद थकाली र वडा नम्बर 4 मा कङ्ग्रेसका एम प्रसाद थकालीले जित हासिल गरेका छन्। धुलीखेल नगरपालिकाको वडा नम्बर 1 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेसका सन्तबहादुर लामा 573 मतसहित निर्वाचित भएका छन्। वडा नम्बर 1 को सबै 1284 मतगणना हुँदा कङ्ग्रेस उम्मेद्वार 106 मतान्तरले निर्वाचित भएका हुन्। एमाले उम्मेद्वारले 467 मत प्राप्त गरेका थिए। मेयरमा स्वतन्त्र उम्मेद्वार विदुर कुमार बस्नेतले अग्रता कायम गरेका छन्। वडा नम्बर 1 को मतगणना सकिँदा बस्नेतले 572 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार अशोक कुमार बेन्जुले 467 मत प्राप्त गरेका छन्। उपमेयरमा कङ्ग्रेस उम्मेद्वारले 587 र एमाले उम्मेद्वारले 482 मत प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रले रोल्पाको थवाङबाट विजयी सुरुवात गरेको छ। थवाङ गाउँपालिका वडा नम्बर 5 मा माओवादीको प्यानलले विजयी भएको छ। कङ्ग्रेस, एमाले र विप्लव नेतृत्वको नेकपाको गठबन्धनलाई हराउँदै नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष उम्मेद्वार गोवर्धन घरती मगर प्यानलसहित विजयी भएका हुन्। घरतीले 395 मत ल्याउँदा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका लुकमन रोकाले 291 मत प्राप्त गरेका थिए। प्युठानको सरुमारानी गाउँपालिका वडा नम्बर 6 तिरामको वडाध्यक्षमा एमालेका 28 वर्षीय तिलबहादुर बुढाको प्यानल विजयी भएको छ। विजयी बुढाले 695 मत प्राप्त गरे भने निकटतम प्रतिद्वन्द्वी 5 दलीय गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका बोमबहादुर पुनले 443 मत प्राप्त गरेका छन्। महिला सदस्यमा एमालेका एनुका राउ, दलित महिला सदस्यमा एनुका विक तथा खुल्ला सदस्यमा नमबहादुर उलुङ्गे र खड्क बहादुर महरा विजयी भएका छन्। उक्त वडाबाट गाउँपालिका अध्यक्ष पदका लागि एमालेका उम्मेद्वारले 692 र उपाध्यक्षमा 688 मत ल्याएर अग्रता कायम गरेको छ। ललितपुरको महाकाल गाउँपालिकामा मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर नभएपछि विवादका कारण रोकिएको मतगणना अझै सुरुवात हुन सकेको छैन। महाकाल 6 ठुला दुर्लुङको मतपत्र गणना गर्ने क्रममा 15 वटामा मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएको थियो। हस्ताक्षर विहीन मतपत्र सदर वा बदर गर्ने भन्ने विषयमा सर्वदलीय बैठक जारी रहेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ।
मुस्ताङको लोदेकर दामोदर कुण्ड गाउँपालिका अध्यक्षमा पुनः नेकपा एमालेका लोपसाङ छोप्पेल विष्ट विजयी भएका छन्। अध्यक्ष विष्ट दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका हुन्। उपाध्यक्षमा पनि एमालेकै उम्मेद्वार छिरिङ ल्यामो गुरुङ विजयी भएका छन्। 689 मतसहित विष्ट अध्यक्षमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका देवबहादुर गुरुङले 185 मत प्राप्त गरेका थिए। दोलखाको सैलुङ गाउँपालिकामा गठबन्धन र एमालेका प्रतिनिधिबीच विवाद बढेपछि मतगणना रोकिएको छ। विवाद बढ्दै गएपछि गठबन्धनका कार्यकर्ता र एमालेका कार्यकर्ताबीच मतगणना स्थलमै झडप भएको हो। झडपमा परी एकजनाको टाउकोमा गम्भीर चोट लागेको छ। उनको बागखोर स्थित अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गठबन्धनका कार्यकर्ताले धारिलो हतियार प्रहार गरेको एमाले आरोप लगाएको छ। स्थिति नियन्त्रणमा लिन थप प्रहरी परिचालन गरिएको प्रहरी नायब परीक्षक गङ्गा प्रसाद पौडेलले जानकारी दिनुभएको छ। मतपत्र भएका बाकसको सिल फुटेको लगायतका विषयमा प्रतिनिधिहरूबीच विवाद बढेपछि मतगणना स्थगित भएको छ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 1 मा नेकपा माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका टेकबहादुर पुन विजयी भएका हुन्। उनले 561 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका खले पुनले 281 मत प्राप्त गरेका छन्। त्यस्तै अध्यक्षमा नेकपा माओवादी केन्द्रका बिर्खबहादुर विष्टले 547 मतसहित अग्रता कायम गरेका छन्। उनका प्रतिस्पर्धी कङ्ग्रेस एमाले गठबन्धनबाट कङ्ग्रेसका गोर्खप्रसाद चन्दले 280 मत ल्याएका छन्। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 2 र 3 को वडा अध्यक्षमा नेपाली कङ्ग्रेस विजयी भएको छ। वडा नम्बर 2 मा नेपाली कङ्ग्रेसका हिराबहादुर थापा निर्वाचित भएका छन्। थापाले 482 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका हिमाल कुँवरले 390 मत ल्याएर पराजित भएका छन्। यो वडामा 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेद्वार विजयी भएका थिए। सल्यानको कुमा गाउँपालिकाको वडा नम्बर 1 मा नेकपा माओवादी केन्द्र विजयी भएको छ। जिल्लाको यो पहिलो नतिजा हो। यो वडामा माओवादीको पुरै प्यानल विजयी भएको छ। वडा अध्यक्षमा माओवादीका दिल्ली बहादुर राणा विजयी भएका छन्। देशभरका 77 मतदान केन्द्रमा झडप र विवादका कारण निर्वाचन स्थगित भएको छ। निर्वाचन आयोगले गैराती प्रकाशित गरेको विवरण अनुसार 43वटा मतदान स्थलमा निर्वाचन रोकिएको हो। निर्वाचन आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्रका अनुसार 28वटा स्थानीय तह र 16 जिल्लामा कुनै न कुनै रूपमा निर्वाचन प्रभावित भएको छ। लुम्बिनी र गण्डकी प्रदेशका कुनै पनि मतदान केन्द्रमा निर्वाचन स्थगित भएको छैन। केही मतदान स्थलमा एकभन्दा बढी मतदान केन्द्र बनाइएको हुन्छ। त्यसैले एक ठाउँमा झडप भएका कारण त्यस मतदान स्थलमा रहेका सबै केन्द्रमा मतदान स्थगित भएको हो। निर्वाचन आयोगको विज्ञप्तिमा भनिएको छ, उक्त स्थानमा आयोगले अन्यथा निर्देशन दिएमा बाहेक निर्वाचन अधिकृतले मतदान केन्द्रमा पुनः मतदान हुने मिति र समय यथाशीघ्र तोकी सूचना प्रकाशित गरी पुनः मतदान गराउनेछन्। मनाङको चामे गाउँपालिकाबाट एमाले स्थानीय निर्वाचन 2079मा पहिलो खाता खोलेको थियो। चामे गाउँपालिकाको अध्यक्ष पदमा पुनः एमालेका लोकेन्द्रबहादुर घलेले जित हात पारेका थिए। उनी 320 मतसहित विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका छिरिङ दोर्जे लामाले 279 मत पाएका थिए। नेपाली कङ्ग्रेसका कोन्जो तेन्जिङ लामा नेपाली कङ्ग्रेसका तर्फबाट पहिलो विजयी उम्मेद्वार बनेका छन्। स्थानीय तह निर्वाचन 2069मा नेपाली कङ्ग्रेसले जितको खाता खोलेको यही ठाउँबाट हो। लामाका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार कृष्णबहादुर लामाले 111 मत ल्याएका थिए। 484 मतदाता रहेको गाउँपालिकामा 304 मत खसेको थियो।